नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यो वा त्यो विभिन्न बहाना बनाएर ठगी तथा लुटपाट गर्ने गिरोह अहिले देशभर सक्रिय छन्। पछिल्लो समयमा त झन लुटपाटका नयाँ नयाँ शैली देखिन थालेका छन्। कतै लड्डु, चकलेट लगायत विभिन्न खाद्य वस्तुमा नशालु पदार्थ मिसाएर खुवाउने अनि लठ्याएर लुट्ने त कतै सिधै आक्रमण गरेर लुट्ने। एक ठाउँ दुई ठाउँ मात्र होइन, राजधानीका विभिन्न स्थानबाट लुटपाटका खबर धमाधम आउन थालेका छन्। यही क्रम जारी रहँदा महानगरीय प्रहरी अपराध महाशाखाले राजधानीबाट लुटपाटमा संलग्न एउटा गिरोहलाई पक्राउ गरेको छ। त्यो गिरोहले स्कुटीमा हिँड्ने महिलाहरूलाई लक्षित गरेर सिक्री लगायतका गरगहना लुट्दै आएको थियो। हेरौँ यो रिपोर्ट।
लुटेराको एउटा गिरोह प्रहरीसेवा छोडेर लुटपाटमा। लुटेराको मुख्य निशाना स्कुटीमा सवार महिला। विगत 4 महिनादेखि काठमाडौँ र ललितपुरको विभिन्न स्थानमा स्कुटी तथा पैदल हिँड्ने महिलाहरूको घाँटीबाट सिक्री लुटेर फरार हुने एउटा गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँके घर भएका 28 वर्षका होमराज गिरी, काठमाडौँका नारायण श्रेष्ठ र नुवाकोटका गणेश बहादुर सुनुवार छन्। यिनीहरूको साथबाट 2,48,000 नगद, विभिन्न किसिमका 16 तोला भन्दा बढी सुनका गरगहना, चाँदीका गरगहना, लुटपाटमा प्रयोग हुने बा 61 प 4554 नम्बरको रातो पल्सर मोटरसाइकल, टिभी मोनिटर लगायत सामग्री बरामद भएको छ।
चेन स्न्याचमा डाइरेक्ट आफू इन्भल्भ हुने र त्यो मोटरसाइकलमा पछाडि बस्ने र त्यो लुटिएको सुनलाई जाने जाने चोरेको हो भन्ने थाहा हुँदा हुँदै त्यसलाई किनेर तुरुन्तै पगालेर स्वरूप परिवर्तन गर्ने, यो तीनजना मान्छेलाई हामीले अहिले नियन्त्रणमा लिन सफल भएका छौँ।
यिनीहरूमध्ये मुख्य अभियुक्त होमराज गिरी हुन्। यिनले काठमाडौँ र ललितपुरका विभिन्न सडकमा मोटरसाइकल लिएर निगरानीका लागि अधिक गतिमा गुडाउने र सडकमा पैदल तथा स्कुटरमा सवार महिलाहरूको घाँटीको सिक्रीको निशानी बनाई पिछा गर्ने अनि मौका छोपेर लुट्ने गरेको अभियुक्तको बयान र सीसी क्यामेराको दृश्यबाट पनि पुष्टि भएको छ। यिनले प्राय गरेर एकान्त स्थान, करिडोरको बाटो, खुला सडकमा लुटपाट गर्ने बुझिएको छ। कसरी परे प्रहरी फन्दामा? सीसी क्यामेराको दृश्य र सूचनाका आधारमा महानगरीय प्रहरी अपराध महाशाखाको एउटा टोली अभियुक्तको पिछा गर्न थाल्यो। अभियुक्त बस्ने स्थान बाफलबाट बालाजु विमानस्थल हुँदै अभियुक्तको मोटरसाइकल पिछा गरेको प्रहरीले अभियुक्तलाई ललितपुरको जाउलाखेल कटेपछि थापाथलीमा एम्बुस थापेर पक्राउ गर्न सफल भयो।
उसलाई हामीले उसको वासस्थानबाट चाहिँ चेज गर्ने क्रममा पुरै यो रिङ रोड हुँदै गौशाला हुँदै गएपछि बालकुमारीबाट भित्र छिरेर जाउलाखेलबाट आइसकेपछि अनि हामीले थापाथलीमा पक्रिन सक्यौँ।
लुट्ने बाहेक अरू कुनै पनि पेसा नभएको यिनले प्रहरीको बयानमा उल्लेख गरेका छन्। लुटेकै सम्पत्तिबाट काठमाडौँको बाफलमा महिनाको 30,000 घर भाडा तिरेर बस्ने गरेको अनुसन्धानबाट खुलेको छ।
यो जुन चैतदेखि यो काठमाडौँ छिर्यो त्यसपछि मात्र पनि यसले करिब 10 लाख रुपियाँ ब्याङ्कमा राखेको छ र उसले स्पष्ट रूपमा हामीलाई प्रारम्भिक अनुसन्धानमा भनेको छ, मेरो अरू आम्दानीको स्रोत केही छैन, यो चेन स्न्याचिङ गर्थेँ, त्यो पसलमा लगेर गणेश बहादुर सुनारको पञ्चकन्या ज्वेलर्स नयाँ बजारमा लगेर मैले बेच्थेँ, त्यो पैसा लगेर म तुरुन्तै ब्याङ्कमा जम्मा गर्थेँ भन्छ। त्यसो गर्दाखेरि उसले 10 लाख रुपियाँ चाहिँ चैतभन्दा यतापट्टि देखिन्छ। इन्ट्रेस्टिङ कुरा चाहिँ के देखिन्छ भने यो जब नेपालगञ्ज कारागारबाट छुट्यो र छुटेको करिब 5 दिनमा यो काठमाडौँ प्रवेश गर्यो। प्रवेश गरेपछि यसको प्रवेशसँगै काठमाडौँमा सिक्री स्न्याचिङका घटना सुरु भयो।
को हुन् होमराज गिरी? मुख्य अभियुक्त भनिएका बाँके नेपालगञ्जका होमराज गिरी यसअघि नेपालगञ्जमा सिक्री लुटपाट तथा लागुऔषध सम्बन्धी अभियोगमा 14 लाख धरौटी तिरेर रिहा भएका व्यक्ति हुन्। यिनी 2062 सालमा प्रहरी सेवामा प्रवेश गरी 2067 सालमा जागिर छोडेर लुटपाटमा संलग्न भएको बुझिएको छ।
यो होमराज गिरी भन्ने व्यक्ति यो चाहिँ पूर्व प्रहरी पनि हो र यसले 67 सालमा चाहिँ यसले जागिर छोडेको देखिन्छ। 65 सालमा सेवा प्रवेश गरेर 67 सालमा जागिर छोडेको देखिन्छ र जागिरको दौरानमा पनि यसले दुई पटक सजाय पाएको यसको अभिलेखबाट देखिएको छ।
यिनले उपत्यकामा पेशेवर रूपमै लुटपाट गर्ने गरेको बुझिएको छ। यिनी 4 महिना यता मात्रै उपत्यकामा 25 वटा भन्दा बढी लुटपाटका घटनामा संलग्न भएको अनुसन्धानबाट खुलेको छ। अर्का अभियुक्त गणेश बहादुर सुनुवार भने लुटेर ल्याएको गरगहना सस्तोमा खरिद गर्ने व्यक्ति हुन्। त्यस्तै अर्का अभियुक्त नारायण श्रेष्ठ लुट्ने बेलामा मोटरसाइकलको नम्बर प्लेट छोप्न सहयोग गर्ने व्यक्ति हुन्।
यो आयुष भन्ने नारायण श्रेष्ठ ऊ मोटरसाइकलको पछाडि बस्ने र नम्बर प्लेट छोप्ने भूमिका उसले निर्वाह गरेको देखिन्छ केही केसहरूमा भने। अर्को चाहिँ यो नुवाकोट थानसिंह 9 का यो गणेश बहादुर सुनार जसले चाहिँ सुन जानी जानी किन्ने र स्वरूप परिवर्तन गर्ने भूमिका गरेको देखिन्छ।
प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार राजधानीका 3 जिल्लामा सबैभन्दा बढी चोरी तथा लुटपाटका घटना हुन्छन्। जनघनत्वसँगै बढेको अभाव र सर्वसाधारणको लापरवाहीका कारण यस्ता घटना हुने गरेको प्रहरीको भनाइ छ। कसरी बस्ने? यात्राका क्रममा गरगहना प्रदर्शन नगर्ने, गरगहना लगाएर एक्लै यात्रा नगर्ने, एकान्त स्थानको बाटो यात्रा सकेसम्म नगर्ने, नम्बर प्लेट बिगारेको या अस्पष्ट देखिएमा सतर्क हुने, घटना घट्ने बित्तिकै प्रहरीमा जानकारी दिने। हो, अरूलाई चोरको दोष लगाउनुभन्दा आफ्नो खल्ती राम्रोसँग बन्द गर्नु नै बेस्ट हुन्छ। व्यक्ति स्वयं सचेत र सतर्क भएको खण्डमा धेरै हदसम्म लुटपाट नियन्त्रण गर्न सकिन्छ। खोज खबरका लागि क्यामेरामा मनोज बस्नेतका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, प्रहरीका अनुसार राजधानीमा 81 आक्रमण गरेर लुटपाट गर्ने क्रम पनि बढेको छ। मोटरसाइकलमा आएर एकान्त र सुनसान गल्लीमा हतियार देखाएर लुटपाटका घटना बढी हुन्छन्। निरन्तर बढिरहेका चोरी तथा लुटपाटका घटनाले आम मानिसमा प्रहरी प्रतिको भरोसालाई कमजोर बनाउँदैछ। त्यसमाथि प्राथमिकतामा अन्य थुप्रै काम हुने हुँदा चोरी तथा लुटपाट नियन्त्रणतर्फ प्रहरीको ध्यान पनि पुगिरहेको हुँदैन। अपहरण, हत्या जस्ता संगीन अपराध नियन्त्रणमा केन्द्रित हुने प्रहरी सामान्य लाग्ने चोरी तथा लुटपाटका घटनामा आवश्यकता अनुसार लागि परेको हुँदैन। यसले पनि समस्या थपिरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नुवाकोटको एउटा सामुदायिक विद्यालयमा भएको बेथितिको प्रसंग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नुवाकोटको रातामाटे एक महादेव फाँटमा रहेको सामुदायिक विद्यालय महादेव उच्च माध्यमिक विद्यालयको वातावरण पठन पाठन मैत्री नभएको भन्दै विद्यार्थीहरू रुष्ट बनेका छन्। सामुदायिक विद्यालयमा पढ्दै आएका विद्यार्थीहरूसँग विद्यालयले विभिन्न बहानामा मोटो रकम असुल्दै आएको छ। संस्थागत विद्यालय सरह शुल्क तिरेर अध्ययन गर्दै आएका विद्यार्थीहरू पठन पाठन सुधारको लागि विद्यालयबाट कुनै सहयोग नपाएको, विद्यालय खर्च प्रणाली सार्वजनिक नगरेको, शिक्षकहरूले कक्षा कोठामा नै सुर्तीजन्य पदार्थको सेवन गर्ने गरेको विद्यार्थीको आरोप छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
विद्यार्थीसँग अवैध रकम असुल्दै सामुदायिक विद्यालय, नियमनकारी निकाय मौन, चौपट बन्दै विद्यार्थीको भविष्य। सामुदायिक विद्यालय भए पनि नुवाकोटको रातमाटी स्थित महादेव उच्च माध्यमिक विद्यालयले विद्यार्थीसँग विभिन्न बहानामा रकम असुल्ने गरेको खुलासा भएको छ। तर विद्यालयले माग गरे बमोजिम रकम खुरु खुरु तिर्दै आए पनि सुविधा भने केही पनि नपाएको विद्यार्थीको गुनासो छ।
हाम्रो यो अहिले स्कुलको वातावरणहरू हेर्ने हो भन्दाखेरि हाम्रो यहाँ टोयलेटको कुरा गरौँ, अब यो भवनहरू पनि विभिन्न चर्किरहेको छ। अब हामीले अरू स्कुलमा एक कक्षामा भर्ना गरेपछि 10 कक्षासम्म कुनै शुल्क बुझाउनु पर्दैन, तर हाम्रो स्कुलमा के छ भन्दाखेरि एक कक्षामा भर्ना गरेपछि जाँच फिस लगाएर सम्पूर्ण हामीले तिरिरहनु परेको छ। कापी कलम चाहिँ आफ्नो, कापी कलम पनि आफ्नै, सबै आफ्नै। सरकारी स्कुलमा भएर सबैको एउटै आर्थिक स्थिति हुँदैन भनेर सरहरूलाई प्रस्ताव राख्दाखेरि सरहरूले के भन्नुहुन्छ भने अब माविमा 4वटा बाहेक सर छैन र निमाविको 4वटा सरले चलाउनुपर्छ भनेर उनीहरूलाई तलब दिएर राख्नुपर्छ भनेर भन्छ।
नौमा प्रथम शुल्कमा 100 रुपियाँ अनि दोस्रो परीक्षामा 260 अनि तेस्रो परीक्षामा 290 तिरेको। अनि भर्ना शुल्क भन्नुहुन्छ स्कुलले, तर विद्यालय मर्मत तथा सम्मारको लागि भने चाहिँ अझसम्म स्कुलमा केही पनि भएको चाहिँ छैन। अनि सरहरूलाई चाहिँ यस्तो बढी भयो भन्दाखेरि स्कुलमा कोटा परेको भन्दा मावि स्तरमा 4वटा सर हुनु मात्रै हुनुहुन्छ, अरूलाई को तलबको लागि उठाइन्छ भनेर भन्नुहुन्छ। अनि 10मा चाहिँ मैले दुईचोटि तिरेको छु। अहिले भर्ना भन्नुहुन्छ, तर त्यसमा पनि मैले स्कुल मर्मत तथा सम्मार भनेर 350 र अहिले एसएलसी फारम भनेर 500 तिरेको छु।
अरू त अरू विद्यालयमा विद्यार्थीले पानी खान समेत पाएका छैनन्।
पानीको लागि पनि यस्तो केही सुविधा छैन, अरूको पसलतिर जानुपर्छ।
एसएलसीको परीक्षा फर्मका लागि परीक्षा नियन्त्रण कार्यालयले कुनै पनि शुल्क तोकेको छैन। तर महादेव उच्च माध्यमिक विद्यालयका प्राचार्य तिलक बहादुर तामाङले प्रति विद्यार्थी 500 रुपैयाँ उठाउँदै आएका छन्। विद्यालयले जथाभावी शुल्क असुल्न थालेपछि पढाइलाई निरन्तरता दिन कठिन भएको विद्यार्थीको गुनासो छ।
अस्ति फर्म भर्ने कुरामा अब हामीलाई असार 5 गतेसम्म भर्नुपर्छ भनेर सर प्रधानाध्यापकले भन्नुभयो। अनि त्यसपछिबाट सर भर्मा के अरे फर्म शुल्क कति हो भनेर सोध्यौँ। अनि त्यसपछिबाट भन्नुभयो 500 भन्नुभयो। अनि त्यसपछिबाट हामीले एक दिन बिहान म स्कुल आउने समयमा 5:30 बजे नुवाकोट खबर दिइरहन्थ्यौँ। अनि मैले झट्ट सुने क्या 350 रहेछ यो फर्म भरे शुल्क, 305 कि 50 रहेछ।
यो सामुदायिक स्कुलमा पढ्ने प्राय गरिबको बच्चाहरू हुन्छन् र उनीहरूलाई अब यो मासिक शुल्क, भर्ना शुल्क, जाँच फी शुल्कहरू तिर्नको लागि पर्याप्त मात्रामा पैसा भइरहेको हुँदैन। त्यतिखेर हाम्रो यो विद्यालयको प्रधानाध्यापकले त्यस गरिबका बच्चाहरूलाई अब जस्तै निःशुल्क पढाइदिन पर्थे, तर पनि स्कुलमा त्यस्तो भइरहेको छैन।
विद्यालयले हरेक वर्ष विद्यार्थीसँग प्रवेश शुल्कदेखि भौतिक सुधारको बहानामा रकम उठाउँदै आएको छ। तर विद्यार्थी भने भत्कन लागेको भवनमा बसेर पढ्न बाध्य छन्। शुल्क नभई निजी स्रोतका शिक्षक पाल्न, भवन मर्मत गर्न लगायत दैनिक खर्च सञ्चालनका लागि रकम उठाएको प्राचार्य तिलक बहादुर तामाङको भनाइ छ।
शुल्क भनेर हामी लिँदैनौँ हेर्नुहोस्। एकचोटि वैशाखमा प्रवेश शुल्क भनेर लिन्छौँ, त्यो पनि 58 62 कति हो त्यति हो, त्यहाँभन्दा खासै वृद्धि गरेको छैन।
कति सर?
त्यो हेर्नै पर्छ सर, त्यो 58 62को हो, अनि 1-5 लिँदैन हामी, त्योभन्दा माथि मात्रै लिने हो। फर्स्ट टर्मिनलमा लिन्छ, फर्स्ट टर्मिनलमा नि त्यही 6, 7, 8बाट त्यस्तै त्यहाँ हुने लागतभन्दा त्यही 10-15% बढी होला सर, त्यहाँभन्दा बढी हुँदैन। 10% 15%मा हामीले अब त्यहाँ
भने पैसामा कति हुने भयो सर?
पैसामा 6 कक्षाको त्यही 60-70 रुपियाँ होला, 9को यो 10को भनौँ न त्यसको साथ बढ्दै त्यही अनुपातमा बढ्दै जाँदाखेरि 60-70 आएर 130-40 होला।
महादेव उच्च माध्यमिक विद्यालय नै कार्यालय रहेको रातमाटे स्रोत केन्द्रका स्रोत व्यक्ति विष्णु नेपाल भने कुन कुन शीर्षकमा रकम असुल्ने गरेको हो त्यसको छानबिन गरी कारबाही गर्ने बताउँछन्। विद्यालय सरस्वतीको मन्दिर, सिकाइको केन्द्रबिन्दु र अध्ययन पाठशाला हो। तर विद्यालयका प्राचार्यको व्यवहार ठिक नभएको विद्यार्थीको गुनासो छ।
तिलक सरले चाहिँ धेरैचोटि मलाई चाहिँ अब धेरै अश्लील शब्दहरू अब के भन्नु, धेरै जे बोल्नै नसक्ने सुन्नै नसक्ने शब्दहरू भन्छन्। अनि त्यसै गरी हाम्रो चाहिँ यो अहिले 8 8 9 10 कक्षामा चाहिँ तिलक सर अहिले हामी पढेदेखिको नै अहिले आउनु भएन। 9 क्लासमा चाहिँ हामी अब जुन बेला पनि पढिरहेको छौँ सबभन्दा हेप्ने चाहिँ अब हामीलाई नै केटीहरूलाई हेप्छन्। केटीहरूलाई तिलक सरले चाहिँ हेड सरले भन्नुपर्दाखेरि केटाहरूलाई चाहिँ बढी हान्छन्, हान्न चाहिँ केटीहरूलाई चाहिँ शब्दले मात्रै ऐठे त के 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 भन्छन् है, त्यो अब अश्लील शब्दहरू बोल्छन्। अनि अगाडि अब किताब लिन्छन् अनि अब कोही बेला जुत्ता ला हुन्छन् अनि यसरी त्यो जुत्ता नै फर्काएर अनि अब बेन्च दुईवटा बेन्च हुन्छ अनि बेन्चमा यसरी फर्काएर अनि यसरी नाच उ गर्छन्। अनि हामीले किन सर यस्तो गर्नु भएन, तिमीहरू चुप लाग तिमीहरू भनेर अश्लील शब्द बोल्छन्। अनि त्यसको त्यो हाम्रो हेड सरको अब के भन्नु।
हाम्रो हेड सर भन्नुपर्दाखेरि हेड सर यस्तो छाडा कुरा गर्नुहुन्छ कि जब क्लासभित्र पसेपछि तब विभिन्न शब्दले, नराम्रो शब्दहरूले विद्यार्थीहरूलाई पनि विभिन्न नराम्रो शब्दहरू गरिरहेका हुन्छ। त्यसमा हामीले सरलाई सर यस्तो भएन उस्तो भएन भन्दाखेरि सरले हामीलाई कुनै सल्लाह र सुझाव दिनै हुँदैन।
सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 ले सार्वजनिक स्थलका रूपमा वर्गीकरण गर्दै विद्यालय हाता क्षेत्रमा प्रयोग गर्न निषेध गरेको छ। तर यो विद्यालयका शिक्षकहरू कक्षा कोठामा नै आएर सुर्ती सेवन गर्ने, विद्यालय हाताभित्र बसेर चुरोट खाने गरेको विद्यार्थीको आरोप छ।
अनि अर्को कुरो के भने हाम्रो स्कुलमा चाहिँ सरहरूले पढाउनुहुन्छ, मुखमा क्लासभित्र आउँदा नि सुर्ती चबाइरहनुहुन्छ क्या, अनि यस्तो गरिरहनुहुन्छ, अनि कहिले गएर थुथु गरिरहनुहुन्छ क्या ऊ ब्ल्याकबोर्डपट्टि, त्यस्तो पनि हुन्छ। अनि पढाएर गयो 5-10 मिनट अब छिटो चाँडो हुन्छ, अनि त्यहाँबाट जाने तल उता पसलमा गएर चुरोट सल्काइहाल्ने। अनि विद्यार्थीहरूलाई सरले कस्तो अशुभ शब्द बोल्नुहुन्छ।
सिकाइको स्तर विकास गर्न, नयाँ ज्ञान प्राप्त गर्न सहयोग गर्नुको सट्टा शिक्षकहरू आफू खुसीमा लागेको विद्यार्थीको आरोप छ।
सरहरूले अब विद्यार्थीहरूको भावना नबुझ्ने, सरहरूले विद्यार्थीहरूलाई अनेक थरी भनेर गाली गर्ने, सर हामीले यो बाटो जाम नभए भन्दाखेरि उनीहरू कहिले पनि हामीलाई सहयोग दिनुहुन्न। सरलाई मन लाग्छ तिमीहरू गर, हामीलाई नसोध, यस्तो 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 उत्तर दिनुहुन्छ। हामीले सर हामी यसरी अघि बढ्छौँ, विद्यालयको लागि के गर्छौँ भन्दाखेरि हामीलाई सरहरूको साथ कहिले पनि मिल्दैन। यसमा हामी कुनै पनि हाम्रो साथीहरू पनि होला सन्तुष्टि कुनै साथीमा पनि छैन सरहरूबाट।
तर विद्यालय भने विद्यार्थीको सिकाइका लागि अधिकतम प्रयास भने जारी राखेको दावी गर्छ।
शिक्षा दिनलाई हामीले कम्प्युटरको व्यवस्था गरेका छौँ, लाइब्रेरी व्यवस्था गरेका छौँ। त्यसपछि तपाईँको शिशुलाई छुट्टै क्लासमा छ। त्यसपछि वानमा दुई भागमा विभाजन गरेका छौँ। दुई भागमा भनेको मतलब वानमा लैजाँदा कुनै ट्यालेन्ट किसिमका विद्यार्थी हुन्छन्, कुनै नजान्ने किसिमका हुन्छन्। नजान्नेकोलाई छुट्याएर फेरि त्यसलाई चाहिँ हामीले के गर्ने त भन्दा कसरी चाहिँ उसको अर्को चाहिँ स्तरमा पुर्याउन सक्छौँ त्यो छुट्याउँछौँ।
सरकारले छात्रा, दलित, अपाङ्गता भएका विद्यार्थीलाई प्रोत्साहित गर्न दिँदै आएको छात्रवृत्ति रकममा समेत विद्यालयले कटौती गरेको गुनासो विद्यार्थीहरूको छ। प्राचार्यले विद्यालयको आय स्रोतको रूपमा रहेको स्थानीय क्रसर उद्योगबाट पाएको राहत अनुदान, विद्यालय हातामा रहेको सिसौका रुख बेचेको आमदानीको रकम हिनामिना गरेको समेत बुझिएको छ।
यतिसम्म कि गत चैत 14 गते प्राचार्य तामाङ सवारी दुर्घटनामा परेर उपचारका लागि 2 सातासम्म राजधानीमा थिए। त्यो समयमा समेत उनले आफू ठिक 10 बजे उपस्थित भएको भन्दै हाजिर गरेका छन्।
त्यो गल्ती भएको छ। त काम गर्नेको काममा गल्ती हुनसक्छ, ठुलो कुरो होइन, गल्तीलाई स्वीकार्नुपर्छ। गल्ती गरेर मैले गल्ती गरेको छैन भन्नु चाहिँ मिल्दैन क्या, त्यो चाहिँ बुझिदिनुपर्छ हजुरहरूले।
अब हामीले कसरी बुझ्ने हो सर त्यो?
अब गल्ती भयो, गल्तीलाई स्वीकारिदिनु छ, त्यो हो कि।
तपाईँको त्यति समयमा चाहिँ त्यो यति जतिको पनि तलब उपलब्ध गराउन सक्नु र?
अनि त्यतिखेर मेरो के भयो, त्यहाँ गल्ती भयो, मेरो सोच के थियो, म कुनमा थिएँ होइन।
सामुदायिक विद्यालयमा व्यथिति बढे पनि नियमनकारी निकाय भने मौन छन्। सदरमुकाममा भत्ता आउने कार्यक्रममा घण्टौंसम्म भाषणबाजी गर्ने सरकारवालाको ध्यान यस्ता विषयमा पुग्दैन। यसले विद्यालयमा व्यथिति मात्र बढाएको छैन, सयौं विद्यार्थीको भविष्य समेत चौपट बनाइरहेको छ। अब भने यो विषयमा सम्बन्धित निकायको ध्यान पुगोस्। खोज खबरका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
हुन पनि सरकारले विद्यालय शिक्षा निशुल्क भनेको छ, तर सामुदायिक विद्यालयले नै मन लागि रकम असुलिरहेका छन्। यो विषयमा नियमनकारी निकायको ध्यान जानुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।